एक हात अग्लो भइसक्यो यो। पानी नपाएर बिचरा त्यत्तिकै बसिरहेछ। अहिलेसम्म पनि यतातिर मुतेन हो यो आकाशले, अहिलेसम्म पनि यसको मुताएन। एक एक हात अग्लो भइसकेको छ, कामै छैन। नरोपेको त नरोपेको भएको, रोपेको पनि काम छैन। यसरी फुटिसक्यो रोपेको धान पनि। एमाले माओवादी काङ्ग्रेस हौ, तिम्रा पार्टी तिम्रा झोले के भन्छ सेनाहरूलाई भात खुवाउनु त हौ दाङका बासिन्दाले। खै यत्रो तिम्रा सेनाहरूलाई पाल्दाखेरि दाङका मान्छेहरूले सँग थर्काइ थर्काइ भात मासु भात खाएन चोरहरू। अहिले दाङका मान्छेहरूले भात खानलाई पानी नपाउने बेला भइसक्यो, तिमीहरूले पानी दिनु सक्दैनौ चोर प्रचण्डे। साथीहरू, welcome to my vlog. हेर्नुहोस् आजको हाम्रो दाङतिरको मौसम र पानी नआएको पनि वर्षौँ भइसक्यो। यहाँ खेत लगाएको रोपेको धान पनि बिग्रिन लागिसक्यो। कुन कुन ठाउँतिर आएर मान्छे मारिसक्यो रे, बन्दरगाह लगिसक्यो रे। तर यो दाङमा चाहिँ खै किन होस् के पनि नआएको। त्यो लग्ने पानी दाङमा आउनु पर्ने होइन, यो ठाउँमा सबैले धान रोपिरहेको छ, पानी छैन। कतिको यत्तिकै गइरहेछ, कतिको त्यत्तिकै गइरहेछ होइन। यहाँ आउनुपर्ने आज अलिअलि यो साइडदेखि आउँछ आउँछ कि जस्तो गइरहेछ, तर खै आउँछ आउँदैन त्यो पनि थाहा छैन। आयो भने त राम्रै होला। पानी आउने कुलाको अवस्था हेर्नु साथीहरू, गाइजहरू, यो ठाउँमा है पानी नै हेराएको छैन कुलामा है। बिजोग छ, बिजोग, हरि बिजोग छ, हरि बिजोग छ। यताबाट पानी आउँछ कि जस्तो भइरहेछ, तर के गर्ने थाहा छैन। त्यो पनि अँध्यारो अँध्यारो गइरहेछ होला होला जस्तो। तर पनि त्यस्तै देखिरहेछ, आउँछ कि आउँछ कि जस्तो देखिरहेछ, केही पनि देखिरहेको छैन। पुरै बादलले घेरेको छ, तर पानी आउँदैन। दिन बाँकी छ, पानी आयो भने ठिकै छ, आएन भने यत्तिकै रहन्छ नि खेतहरू नरोपेको। ढकमक्क जोबन फुल्यो। यहाँ त ठिकै छ होइन, पुरै आउला जस्तो आउला जस्तो गरिरहेको छ। हेर्नु त, हेरौँ एकछिनमा के हुन्छ। यामा हो, पुरै अँध्यारो गरिरहेको छ, एकछिनमै आउला जस्तो गरिरहेछ। आयो भनेपछि मैले भिडियोमा देखाउने छु। जिन्दगानी बहस भो, ढकमक्क जोबन फुल्यो। यता चाहिँ हाम्रो हल्लो पकातिरको भुपु गाउँपालिका अध्यक्ष, यसो हुनुपर्छ अध्यक्ष भने हेर्ने। आफ्नो कार्यकालसम्म औरा पालिका अध्यक्षमा काम गर्नुभयो, रिटायरमेन्ट पछि हलो जोत्दै हुनुहुन्छ। यसो हुनुपर्छ अध्यक्ष भनेको पालिकाको। तपाईँलाई लाग्छ पानी आउँछ? मलाई त लाग्दैन यो पानी आउला जस्तो।
लाग्दैन पानी आउला जस्तो। यस्तो हरियो बिजोग गरेर नि पानी नआउनु यार। जता हेऱ्यो मकै पार्छु, जता हेऱ्यो मकै पार्छु, जता हेऱ्यो मकै पार्छु। झुम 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 मकै मारे पारमा। यसलाई भन्छ पोका पोका। असारको महिनामा यस्तो कुला हुनु भनेको कुन हो? यो माओवादी एमाले काङ्ग्रेस सरकारको हेर्नु हेर्नु हेर्नु, कुलामा पानी छैन, जनताले के खान्छ? केराको खोया कि खोपा, मकैको खोया कि केराको खोपा? त्यही भएर साथीहरू, एमाले माओवादी काङ्ग्रेस त्याग्यौँ। त्यही हो, धान खानु छ भनेपछि धान खाने मुखले, भात खाने मुखले के खान्छ, नखाने मुखले के खान्छ भनेर क्वेसन गरे जस्तो हो यो। पार मलाई लजाउने त्यो बानीले, जुन देख्छु तारा झार्छु ओहो, तिम्रो देखि मकै पार्छु ओहो। मैले यहीँनिर खोजिदिन्छु अब, यहाँनिर बसेर होइन, यसको अवस्था के कस्तो आउँछ हेरौँ। देख्नु भएको छ नि, कहाँ छ यसको, कहाँ देखिरहेको छैन। म पुरै फुल्ली जुम गर्छु, हेर्नु कहाँसम्म पुगिरहेको छैन, पानी आउँछ कि आउँदैन अहिले।
यो साल दाङका मान्छेले भात खाने मुखले पानी हान्न आउने जस्तो गर्छ। भात खाने मुखले पहिलासम्म भात खान्थ्यो, यो सालदेखि के खान्छ थाहा छैन। आउला जस्तो छैन आज, यत्तिकैमा समाप्त हुन्छ। शिर शिर हावा पछ्यौरी, शिर शिर पछ्यौरी भिजायो, फेरि तिम्रो मायाले भिजायो। चिसो चिसो हावा सरर, कान्छीको रुमाल फरर। चिसो चिसो हावा सरर, कान्छीको रुमाल फरर।